हामी कसरी सेक्योर छौँ कि छैनौँ त? हामीले चलाउने सोसल साइटहरू होइन, फेसबुक, वाट्सएप, भाइबर, जति पनि हामीले सामाजिक सञ्जालहरू प्रयोग गरेका छौँ, हामी सुरक्षित छौँ?
होइन, यस्तो छ, अब फेसबुकले दिने प्लेटफर्म चाहिँ नि सेक्योर छ, तर हामीले त्यो प्रयोग गर्ने, हामीले जसरी प्रयोग गरेका छौँ नि, त्यो सेक्योरली प्रयोग गरेका छैनौँ। कुरो त्यो हामीले त्यो प्रोटोकल्सहरूलाई फलो गरेका छैनौँ, समस्या हाम्रो त्यो छ। त्यही भएर नेपाल चाहिँ नि यो cyber threat, cyber crime, cyber attack भन्छ, साइबरको भनरेबिलिटिज भन्छ। अनि साइबरको तपाईँको कस्तो भने थ्रेट छ, थ्रेटलाई चाहिँ नि रिस्क र भनरेबिलिटी भन्छ क्या। त्यसमा रिस्क भनेको जस्तो तपाईँको घरमा कहीँ क्र्याक भयो भने त्यो क्र्याकबाट सिधै कुनै चिजहरू अर्थात् क्र्याक भयो अर्थात् प्वाल पऱ्यो, प्वालै पऱ्यो अर्थात् क्र्याक भयो भने अब त्यो प्वालबाट त सर्प पनि छिर्न सक्छ नि त। रिस्क एक्ज्याक्टली, रिस्क चाहिँ नि सर्प छिर्ने रिस्क भयो।
जोखिम बढ्न।
त्यो कारणले भन्दाखेरि त्यो क्र्याक भएको कारणले, प्वाल भएको कारणले, बुझ्नु भएन कि? त्यसकारण त्यसले के अरे एउटा थ्रेट, के थ्रेट भयो भने तपाईँले कालान्तरमा त्यो केही त्यहाँ चाहिँ नि तपाईँले loss, you will lose something होइन, because of that. त्यही भएर तपाईँको नेपालको दृष्टिकोणमा चाहिँ नि हामी सेकेन्ड कि कहिले फर्स्ट पोजिसनमा हुन्छौँ, कहिले हामी सेकेन्ड पोजिसनमा हुन्छौँ साइबर थ्रेटको हिसाबबाट। हाम्रो भनरेबिलिटिज, त्यो रिस्क फ्याक्टर हामीसँग के छ भन्नुहुन्छ भने त्यो एसेसमेन्ट कसरी गरे हुन्छ बाहिरको त्यो, त्यसलाई के भन्छ भने फायरवाल भन्ने हुन्छ। फायरवालको एसेसमेन्टको आधारमा तपाईँको त्यो थ्रेटलाई, जुन आएको थ्रेट छ नि, त्यसलाई एक्सेप्ट गर्ने हाम्रो risk level is too high के।